2100 नि दिनुभयो तपाईँहरूले? यो भिडियो बन्दैछ। पक्का हो नि? कति लिएको छ है यो ग्यासको दाम?
कोसीले 2060 लिँदैछ आजबाट ग्यास।
2060 लिन थाल्दैछ। हिजो फेरि रिजल्टको 2100 दिइरहेछ।
तपाईँले कति लिनु भएको छ अहिले?
60।
तपाईँले कति लिएको छ अहिले?
माथिबाट के भनेको
कति लिएको छ अहिले तपाईँले? 2060 तिर्नु पर्नेमा 2100 किन लिएको पैसा?
सबको यहाँ।
त्यो पैसा फिर्ता गर्नु यहाँ, सबैको पैसा फिर्ता गर्नु, पैसा सबैको फिर्ता गर्नु यहाँ।
हामीले
ल पैसा फिर्ता गर्नु तपाईँले। त्यो यो सरकारलाई बदनामलाई यहाँ ग्यास लुकाउने तपाईँहरू नै, बेच्ने तपाईँहरू नै, ज्यादा मूल्य तपाईँहरूले ल्याउने, अनि सङ्घीय सरकारले दिएन, बालेनले दिएन, बालेनले खायो भन्ने।
तपाईँहरूलाई अस्तिको जिल्ला प्रशासनले त थाहा पाउनु पर्ने।
थाहा पाएको छ नि, सबै थाहा पाएको छ।
पाएन खबर।
तपाईँको नाम के हो?
मेरो नाम युवराज मगर। अहिले तिरेर भर्खर ग्यास।
तिर्नुभयो? तपाईँले 2100 तिर्नुभयो?
हामी
सबैले 2100 तिरेको हो कि? 2100 तिरेको। तपाईँको नाम के हो?
40 रुपियाँ पाउनुहुन्छ।
कहाँ हो घर? यहीँ हो। के नाम अरे?
गौरव।
गौरव। ल हजुरले तिर्नुभयो?
मैले पनि तिरेको 2100।
2100 नै तिरेको। ल अब केही प्रमाण चाहियो भन्दा अरू? सरकारलाई बदनाम गरेर फेल गराउने काम तपाईँहरूले गराएको छ।
सरकार बदनामै छ।
बदनाम त गराएको हो नि त। तपाईँ 2060 लिनु भन्दाखेरि 2100 लिनुहुन्छ अनि राजसभाको विरोध गर्न लागेको तपाईँहरूले हो। तपाईँहरू जस्ताले सबै ग्यास लुकाउने तपाईँहरू नै हो, भाउ बढाउने तपाईँहरू नै, बेलेग गर्ने पनि तपाईँहरू हो। यो त होस् अब हामी होइन, इन्डियाबाट जहाँसुकै आए पनि यहाँ तोकिएको रेटमा बेच्नु पर्यो तपाईँहरूले।
मगाइदिएको छु होइन। सिलिन्डर पनि मैले गर्न लागेको।
तपाईँहरूले तोकिएको रेटमा बेच्नु पर्यो। बेलेग गर्न पाउनु भएन, सरकार खराब भइहाल्यो।
ब्ल्याक गरिदियो भन्नु।
अनि के त तपाईँ त 2100 किन लिनुहुन्छ त अहिले? तपाईँ त ग्यास त 2060 हो नि त।
मलाई जिल्ला प्रशासनमा पत्र आएको छैन।
तपाईँलाई पत्र आए पनि नआए पनि सामाजिक सञ्जालमा छेलबेल आएको छ। तपाईँलाई पनि थाहा होला, तपाईँलाई पनि थाहा होला।
स्थानीय सरकार काम होइन, प्रशासन काम होइन, खबर पुर्याएको।
स्थानीय सरकार त अब त्यही भएर राजसभालाई बदनाम गर्छ, स्थानीय सरकार त सबै मिलेर गरेका छौँ नि। स्थानीय र प्रदेश नभएर त मार भएको नि। नेपाली जनतालाई स्थानीय सरकार र प्रदेश सरकार नभएर ढलिमली भएको यो तपाईँहरूले गरेको। सरकारको पक्ष होइन, सरकार अहिले महँगाइ बढायो भनेर सरकारकै विरोध गरिरहेको छ। त्यस कारणले तपाईँहरूले यो जो गरिराख्नु छ गलत हो। नमस्कार दर्शकवृन्द, म हरिबहादुर बुढाथोकी। आज हामी यो बजारमा ग्यासको अनुगमन गर्दै जाने क्रममा यो सुपर ग्यास हो। यो सुपर ग्यासमा चाहिँ 2100 रुपियाँ लिइरहेको छ। उद्योग वाणिज्य सङ्घ र जिल्ला प्रशासन कार्यालयबाट मापदण्डमा रहेको रेट भनेको 2060 हो, तर यहाँ 2100 चाहिँ 40 रुपियाँ ज्यादा लिएको रहेछ। र हामीले तत्कालै थाहा पाएर अहिले 2100 तिर्दा तिर्दैको व्यक्तिहरूलाई भेटेर हामीले अहिले पैसा फिर्ता गराएर 2060 कायम गराएर माथि एसपी कार्यालयबाट पनि एसपी साहबले पनि फोन गरेर 2060 लिनु भनिसकेपछि 2060 लिन थालेको अवस्था छ। यो सुपर ग्यास हो। तपाईँहरूले आज भदौको 3 गते यदि सुपर ग्यासमा पैसा ज्यादा तिरेको छ भने फिर्ता लिन सक्नुहुनेछ।
कति तिर्नु?
अहिले 60 लिनु। अहिले हामीले घटाइसकेपछि उहाँ ऊ पहिलो कस्टमर हुनुहुन्छ। दाइ के भन्न चाहनुहुन्छ?
म चाहिँ 2060मै लिएको है।
पैसा फिर्ता हो। अहिले 2060को उहाँले पाइसक्नुभयो। उहाँ सरले पहिलो ताली अहिले हामीले फिर्ता गराएर 2060मा लिएर जानुहुँदैछ।
धन्यवाद सरहरूलाई है।
हस् हस्।